जय श्री कृष्ण। वैशाख 25 गते मोहिनी एकादशी परेको छ। एकादशीमा के गर्नुपर्छ, अब मोहिनी एकादशी कसरी मनाउने, मोहिनी एकादशीको महत्त्व के छ, एकादशीमा किन व्रत बस्नुपर्छ, यस्ता थुप्रै प्रसङ्गहरू त मैले हजुरहरूलाई लिएर आएकै छु। धेरै हजुरहरूले फेसबुकमा, टिकटकमा मन पराउनुहुन्छ, तर हाम्रो युट्युबमा भने केही मात्रामा मलाई मन पराउनु भएको छैन कि जस्तो लागेको छ। जे भए पनि ठिकै छ, हजुरको माया साथ र सहयोगले आज म यहाँसम्म छु। मोहिनी एकादशीमा सर्वप्रथम यो एकादशीको बारेमा बुझ्दाखेरि अब जब त्यो समुद्र मन्थन गर्दाखेरि अब असुरहरूको हातमा पनि ती राक्षसहरूको हातमा पनि जब अमृतको त्यो घडा पर्यो, अनि त्यो बेलामा मोहिनी रूप लिएको कारणले गर्दाखेरि यो मोहिनी एकादशी भनिएको भन्ने एउटा प्रसङ्ग पनि छ। अरू थुप्रै प्रसङ्गहरू पनि छन्, तर हजुरहरूलाई यति भन्छु, मोहिनी एकादशीमा हामीले व्रत बसिरहँदाखेरि बिहान उठिसकेपछि एकदमै शुद्ध मन पवित्र वचनले हामीले स्नान गर्नुपर्छ। स्नान पश्चात हामीले आफूले गर्ने नित्य कर्महरू जस्तै जप, ध्यान, योगहरू गर्नुपर्छ। नुहाउँदाखेरि होस् अथवा जप गर्दाखेरि होस्, ध्यान गर्दाखेरि होस्, हिँड्दाखेरि होस्, उठ्दाखेरि होस्, सकेसम्म भगवानको नाम चाहिँ जपिरहनु होला है त। सकेसम्म धेरै जप्नु होला। एकादशी छ, अरू केही गर्न नसके पनि हजुरहरूले एकादशीमा आफ्नो अन्न, जुन अन्न खाइन्छ नि त्यो अन्न सकेसम्म चामलहरू नखानु होला, सकेसम्म हजुरहरूले अन्न नखानु होला, सकेसम्म पानी पनि नखाइकन गर्ने चलन छ, तर पनि आफूले यथाशक्ति जति सकिन्छ त्यति गर्नुहोला। यदि बिरामी हुनुहुन्छ भने बिरामीहरूले जति बेरसम्म सकिन्छ त्यति बेरसम्म बसेर अथवा आफ्नो त्यो टाइम टेबललाई नबिगारिकन हजुरहरूले आफ्नो व्रतलाई त्यो एक तरिकाले मनाउन सक्नुहुन्छ, एकादशी मनाउन सक्नुहुन्छ। जस्तो कि एकादशीमा तेलहरू नलाउनु होला, नङहरू नकाट्नु होला, कपालहरू नकाट्नु होला, थुप्रै प्रसङ्ग छ। अब बिहानै उठिसकेपछि स्नान, जप, ध्यान सकिसकेपछि त्यसपछि त्यहाँ अब आफूले कसरी गर्न सकिन्छ पूजा गर्ने, शालिग्राम छन् भने शालिग्रामलाई होइन भने भगवान्को प्रतीकलाई, कुनै फोटोलाई एक तरिकाले भगवान् मानेर पूजा गर्ने। त्यसपछि फेरि अब हामीले धूप, दीप, नैवेद्य, आरती सबै गरेर भ्याइसकेपछि त्यहाँ फुलहरू चढाएर आफ्नो घरमा के पाक्न सकिन्छ, के पकाउन सकिन्छ पकाउने, चढाउने। त्यसपछि दिनभरि भगवानको नाम जप्दै आनन्दले बस्ने। साँझ फेरि बत्ती बालिसकेपछि अनि फेरि धूप, दीप, नैवेद्य, आरती गर्ने। आरती गरिसकेपछि अब साँझ सकिन्छ, अब दुधहरू खान सकियो, अब अथवा फलफुलहरू खान सकियो, आलु भुटेर खान सकियो, अब के छ कसो छ होइन खान सकियो, तर नुन चाहिँ नखानु होला। सकभर व्रत बस्नुहुन्छ भने, व्रत बस्नुहुन्न भने पनि सकेसम्म हजुरहरूले त्यस दिन 25 गते एकादशीको दिनमा आफूले सकेसम्म बार्नु होला। यति भन्छु, बदलिँदो समयमा हाम्रा धर्म कर्महरू किन गर्नु पर्यो भन्ने प्रश्न थुप्रै आउँछन्, तर हजुरहरूलाई यति भन्छु, कतिपय कुराहरू हामीले बुझ्न सकिँदैन, तर त्यसको प्रभाव, त्यसको महत्त्व थुप्रै हुन सक्छ। यो मोहिनी एकादशीको हार्दिक मङ्गलमय शुभकामना। हजुरहरूको एकादशीको यो व्रतले गर्दा जीवन अझै सुमधुर र धन्य बनोस्। जय श्रीकृष्ण।